जसले चाहन्छ कि स्वर्गमा अल्लाहले त्यसलाई रेशमको सुन्दर लुगा पहिराउन् भने यो शुभ काम त्यसले गर्नुपर्छ। त्यो काम चाहिँ के हो? मृतकलाई नुहाई धुवाई गराउनु र त्यसलाई कफन पहिराई त्यसलाई त्यसको अन्तिम संस्कार र अन्तिम सन्त्येष्टि गर्नु। हदिसमा धेरै श्रेष्ठता र महत्व यसको बयान गरिएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्लामा अल्बानीले यस हदिसलाई तरगीब र तरहीबमा सही भन्नुभएको छ कि मन गस्सला मय्यतन फकातमा अलैहि गफिर लहु अर्बाइन मर्रा, जसले कुनै मृतकलाई त्यसलाई नुहाई धुवाई गरायो त्यसलाई 40 चोटि माफ गरिन्छ, क्षमा गरिन्छ। नुहाई धुवाई गराउनुको महत्व। र यसै गरी भन्नुभयो वमन कफन मय्यतन कसल्लाहु मिन सुन्दुसिम वस्तब्रकिम जन्नह, त्यसलाई त अल्लाहले स्वर्गको लुगा, रेशमको वस्त्र त्यसलाई अल्लाहले पहिराउनु हुनेछ, पहिराउनु हुनेछन् अल्लाहले। भन्नाले मृतकको अन्तिम संस्कारबाट विमुख नहुनु, तिनीहरूलाई त्यत्तिकै व्यवस्था नगरी जसले गर्छन् आफू पनि मनमा चासो राख्नु। यदि स्वर्गमा अल्लाहको तर्फबाट स्वर्गीय वस्त्र पहिर्ने र लगाउने इच्छा छ भने यति शुभ काम गर्नु, मृतकलाई नुहाई धुवाई गराउनु, यति महत्व।